नमस्ते, आज हामी एउटा एकदमै महत्त्वपूर्ण पुस्ताको बारेमा कुरा गर्दैछौँ। जेनजी र उनीहरूको वित्तीय साक्षरताको अवस्था कस्तो छ, के चुनौतीहरू छन्, यसमा अलि गहिरिएर कुरा गरौँ है त। हामीसँग विभिन्न स्रोतहरू छन्, कन्सल्टिङ फर्मको विश्लेषण, केही लेखहरू, युट्युब भिडियोको अंश अनि समाचार पोर्टलका विचारहरू पनि।
नमस्ते। जेनजी अर्थात् मोटामोटी 1997देखि 2012 बीच जन्मेकाहरू। यिनीहरूको सोचाइ बानी अलि फरक छ नि। युरोपमा मात्रै 12.6 करोड जति छन्। प्रविधिमा त एकदमै सहज, डिजिटल दुनियाँमै हुर्किएका।
हो त, तर ब्याङ्क जस्ता संस्थाहरूबाट उनीहरूको अपेक्षा पनि फरक छ, होइन? स्रोतहरूले भन्छन् लचिलोपन, पारदर्शिता, दिगोपन खोज्छन् रे।
एकदम। उनीहरूलाई सबै कुरा छिटो चाहिन्छ, तत्काल जानकारी, तत्काल समाधान। यो पुस्ताको विशेषता नै यही हो।
तर एउटा अचम्मको कुरा नि, ध्यान टिक्ने क्षमता जम्मा 8 सेकेन्ड रे। यो सुन्दा त म अलि अकमक्क परेँ।
हो, त्यो एउटा चुनौती हो। अनि सामाजिक सञ्जालमा बिताउने समय पनि 54%ले दिनमा कम्तीमा 4 घण्टा। यो सानो कुरा होइन।
यसले पक्कै उनीहरूको आर्थिक र मानसिक स्वास्थ्यमा असर पार्छ होला। आर्थिक पाटो हेरौँ न पहिला।
आर्थिक रूपमा त निकै दबाव छ। जीवन धान्न गाह्रो छ। घर भाडा, पढाइ खर्च, खानेकुरा सबै महँगो। अमेरिकाकै कुरा गर्ने हो भने औसत विद्यार्थी ऋण नै झन्डै $39,000 पुगिसक्यो।
बापरे, $39,000! त्यसमाथि त्यो डिजिटल वित्तीय उपकरणहरू चलाउन सजिलो भए पनि जोखिम पनि त बढ्यो होला नि, अनलाइन प्रलोभन, वित्तीय चिन्ता।
अवश्य जोखिम छ। अनि अर्को कुरा, उनीहरू फिनटेक कम्पनीहरूप्रति बढी आकर्षित छन्। झन्डै आधाले परम्परागत ब्याङ्कभन्दा फिनटेक रोज्ने।
ए हो र? 82% त राम्रो डिजिटल अनुभव पाए ब्याङ्क नै फेर्न तयार छन् रे। भनेपछि परम्परागत ब्याङ्कहरूले उनीहरूको के रे त्यो अपेक्षा बुझ्न सकेनन् कि?
हो, त्यस्तै देखिन्छ। फिनटेकप्रतिको आकर्षणले त्यही सङ्केत गर्छ। तर आर्थिक चुनौतीसँगै मानसिक र सामाजिक पाटो पनि छ। सामाजिक सञ्जालमा अरूको चम्किलो जीवन देखेर आफूसँग दाज्ने बानी, यसले हीन भावना ल्याउँछ।
एउटा स्रोतले त भन्छ 42% जेन्जीमा मानसिक स्वास्थ्य समस्या छ रे, चिन्ता, तनाव जस्ता। यो त डरलाग्दो तथ्याङ्क हो नि।
हो नि, निकै गम्भीर कुरा हो यो। अनि आफ्नो शरीरको बनावटबारे पनि चिन्ता गर्ने चलन छ। 58% महिला, 42% पुरुष।
अनि त्यो लाइक र कमेन्टको लागि अरूको ध्यान खिच्ने प्रवृत्ति, अटेन्सन सिकिङ भनिएको छ नि स्रोतमा, त्यो पनि एक किसिमको दबाव नै भयो।
बिल्कुल। अर्को एउटा समस्या के औँल्याएको छ भने आम्ने सामने कुराकानी गर्ने सिपमा कमी। 74%लाई कार्यस्थलमा समन्वय गर्न गाह्रो हुन्छ रे।
अनि छिटै धनी बन्ने सोचले गर्दा जागिर पनि फेरिरहने, अस्थिरता बढी भयो है।
हो, त्यो प्रवृत्ति पनि देखिन्छ। यी सबै कुराले गर्दा वित्तीय साक्षरता कति महत्त्वपूर्ण रहेछ भन्ने झन प्रष्ट हुन्छ।
तर विडम्बना, उच्च शिक्षा लिए पनि पैसाको मामिलामा चाहिँ उनीहरू अलि कमजोर महसुस गर्छन् रे।
ओइसिडीको तथ्याङ्क हेर्दा युरोपमा 10% युवा मात्र वित्तीय रूपमा साक्षर छन्। अमेरिकामा एनइएफईको अध्ययनले 24%मा मात्र आधारभूत ज्ञान भएको देखाउँछ। तत्कालै सन्तुष्टि चाहिने बानी पनि हो। तर राम्रो कुरा के छ भने उनीहरू सिक्न चाहिँ एकदमै चाहन्छन्। जर्मनीमा 92% किशोर युवा सिक्न इच्छुक छन्। अमेरिकामा 50%ले स्कुलमै पढ्न पाए हुन्थ्यो भनेका छन्।
सिक्ने इच्छा हुनु नै ठूलो कुरा हो। आखिर वित्तीय साक्षरता भएन बजेट बनाउन, बचत गर्न, ऋण व्यवस्थापन गर्न सकिन्छ।
हो, अनि लगानी बुझ्न, सही निर्णय लिन र लामो समयसम्म आर्थिक रूपमा सुरक्षित हुन पनि मद्दत गर्छ।
त्यसमाथि अहिले त झन अनलाइन ठगी, गलत सूचनाको डर, त्यो फिनफ्लुएन्सरहरूको सल्लाह कति पत्याउने कति नपत्याउने छुट्याउन पनि त ज्ञान चाहियो नि।
एकदमै। अब के गर्न सकिन्छ त व्यक्तिगत तहमा हेर्दा?
के गर्न सकिन्छ होला?
पहिलो कुरा त आम्दानीको केही हिस्सा खर्च गर्नु अघि नै बचत गर्ने बानी बसाल्नु पर्यो। अनि आफ्नो आम्दानी र लक्ष्य हेरेर वास्तविक बचत योजना बनाउने, अनावश्यक खर्च देखासेखी खर्च घटाउने।
अनि त्यो छुटको लोभमा गुणस्तरीय सामान किन्ने बानी पनि हटाउनु पर्यो, होइन?
हो। अनि लगानीका विकल्पहरू, सेयर, म्युचुअल फन्डबारे थोरै भए पनि जानकारी राख्ने, नजाने विज्ञको सल्लाह लिने। सबैभन्दा महत्त्वपूर्ण सायद सामाजिक सञ्जालमा अरूसँग आफूलाई दाँज्न छोड्नु पर्यो।
यो त भयो व्यक्तिगत प्रयास, संस्थागत वा सामाजिक तहमा नि?
त्यहाँ पनि धेरै गर्न सकिन्छ। स्कुलदेखि नै व्यावहारिक वित्तीय शिक्षा सुरु गर्नुपर्छ। यो एकदम जरुरी छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि जेनजीलाई बुझ्ने गरी डिजिटल माध्यमबाटै सजिलो र आकर्षक शैक्षिक सामग्री बनाउन सक्छन्। डाक्टर माइकेला स्नाइडरले पनि यही सुझाव दिनुभएको छ।
अनि ग्लोबल मनी विक जस्ता अभियानहरूलाई अझै फैलाउन सकिन्छ कि?
हो, त्यसले पनि चेतना बढाउन मद्दत गर्छ।
त्यसो भए आजको चर्चाको सार के रह्यो भने जेनजी डिजिटल रूपमा सक्षम छन्, तर आर्थिक र मानसिक दबावमा पनि छन्। वित्तीय ज्ञानको खाडल छ, तर सिक्ने भोक पनि उस्तै छ। यो खाडल पूर्ण व्यक्ति र संस्था दुवै लाग्नुपर्ने देखियो।
हो, र यो पैसाको हिसाब किताब मात्र होइन। वित्तीय साक्षरता भनेको त यो जटिल संसारमा आत्मविश्वास बढाउने, मानसिक शान्ति पाउने र भविष्य सुरक्षित बनाउने एउटा शक्तिशाली औजार हो।
एकदमै। यही निष्कर्षसँगै आजको लागि एउटा प्रश्न श्रोताहरूलाई छोडेर जाउँ न त। आज सुनिएका कुराहरू मनन गर्दा आफ्नो वित्तीय यात्रालाई अझ राम्रो बनाउन चाल्न सकिने पहिलो सानो पाइला के होला?
यही विचारणीय प्रश्नका साथ आजलाई हामी बिदा लिन्छौँ। धन्यवाद।
धन्यवाद।